साहुको नाम के रे? साहुको नाम के रे? यो जग्गा लिने मान्छे हो क्या?
जग्गाको नाम, जग्गा कसले लिदियो?
जग्गा लिने साहुको नाम के?
साहुको नाम
राम्रैसँग भनिदिनु न उहाँलाई।
सबै कुरा भन्नु त के हो कुरा? धितो राखे बन्दकी राखे
हजुर हजुर,
धितो राखा जग्गा यो।
पास गरेर दिएको त होइन नि।
होइन
पास गरेर दियो,
पासमा धितो राखा जग्गा मैले लिन नसकेर अर्को
दृष्टिबन्ध गरे कि पासै गरेर दिए?
पास गरेर दिए होइन।
होइन, धितो
पासै गरे।
पछि चाहिँ यो बेचेर 22 लाख लयो, 22 लाख लयो साहुले।
राखा जग्गा ल्यान्ड पास पैसा मैले तपाईँलाई दिएपछि म लिन्छु भनेर लिएको, मसित नभएर नसकेर मैले ढिला गरेँ भने उसले बेचिदिएछ।
अनि त्यही घर पनि छुट्याएको थिएँ, त्यो घर पनि अहिले फेरि खोइ 5 लाखले भन्छ अरे होइन, 5 लाखले भन्छ अरे।
40,000 रुपियाँ लिनुभएको थियो, ढिला गरे भनेर बेच्या। कति बेच्या रे?
उसले अब बेचेको यति बेच्यो, उतिले बेच्यो भन्नु भएन। म तिमीले के भने यतिमा राखेर मैले साउरो ब्याज मेरो तिमीले तिर्न सकेनौ।
कति भयो भनेको थियो साउरो ब्याज?
साउरो ब्याज तिर्न सकेन, साउरो ब्याज तिर्न चाहिँ मैले फलाना ठाउँमा बेचेँ भनेर उसले बेच्यो भने मैले लिन सकिनँ र उसले बेचिदियो।
कति भयो यो बेचेको?
यो भयो
भयो हजुर, थुप्रै भइसक्यो, 24 वर्ष भइसक्यो
सोह्र।
पत्ता लाग्दैन।
भइसक्यो। अब यहाँ 5जना थियो, यो बाटो यहाँ एकजना।
अनि यो घर चाहिँ कसको नाममा छ त?
घर नि हाम्रो नाममा छैन नि हजुर, के पनि छैन हाम्रो त, केही छैन भने नि भयो, के पनि छैन।
यहाँ जग्गा चाहिँ कति रोपनी?
तपाईँ कति वर्षदेखि बस्नु भएको छ यो घरमा?
के यो घरमा त हाम्रो बुढी सासू बुढो सासू पालासम्म हो। सासू मेरो सासूले त बितेर जानुभयो, सासूले त्यस्तो गर्नुभएको। अब यी घर पनि बन्न सकेको छैन नि खोइ त, भूकम्प घर दुनियाँभरले बनाए कसो साहु।
अनि यत्रो।